साथीहरू, प्रधानमन्त्री बालेनले संसारमै नभएको काम किन गर्छन्, किन बेइज्जत गरे? भिडियो अन्तिमसम्म हेर्नुहोला, मलाई गाली गर्नु पूर्व है। फेरि 2079 को स्थानीय तहको निर्वाचनमा पनि यस्तै पुराना दल जो भनौँ त सिस्टमले बनेका, प्रक्रियाले बनेका दलहरूलाई हराएर मेयर बने, त्यो पनि नभएकै गरे, त्यो पनि काठमाडौँ महानगरपालिकाको मेयर भए। अनि त्यसपछि सरकारको व्यथिति विरुद्ध लेख्दै बोल्दै गरे, आफूले चाहेको के अरे प्रमुख प्रशासकीय पाएनन्, त्यो प्रमुख प्रशासकीय ठोकेर हुलेर पठाए, मौन बसे। त्यसपछि जेनजी आन्दोलन गर्छु भन्यो, त्यसलाई सपोर्ट गरे। अनि ट्राफिक जामका कारण सिंहदरबार चलाउँछु भन्यो, त्यो चाहिँ ठ्याक्कै जेनजी आन्दोलन ताका त्यो मिल्यो है, त्यस्तै गरे भनेका थिए पहिले भने, त्यो नभएकै भयो। दुई तिहाईको सरकारलाई ढालेर अन्तरिम सरकार बन्यो, अनि चुनाव गर भने, संसद विघटन गर भने, सबै गरे, त्यो नभएकै गरे, कसैले नभएको गरे के। फेरि चाहिँ राजसभामा प्रवेश गरे, हुल मचाए है, पुरै भनौँ त तपाईँका चाहिँ अहिलेसम्मको पुरै सिन्डिकेट तोले, संसारमा नभएको गरे। अनि तपाईँको अब हिजो राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बिचैमा उठेर गए, त्यो पनि नभएकै गरे। तर यस्तो माहौल कसले बनाए? मेरो प्रश्न यहाँनिर छ, कसले बनाए? एमाले, काङ्ग्रेस, माओवादी, नेकपा यी भनाउँदाहरू, पूर्व राप्रपा यी सबैले बनाएका होइनन् यस्तो माहौल। अनि प्रश्न बालेनलाई गर्ने कि आफूलाई गर्ने? तपाईँहरूको कारणले गर्दाखेरि यो देश यसो स्थितिमा आएको होइन, यो स्वीकार नगर्ने राजनीति हो। साम दाम दण्ड भेद संसारमा नभएको गर्ने मान्छेको चर्चा हुन्छ। मैले बालेनले ठिक गरे भनिरहेको होइन, तर कसैले नगरेको गरिरहेछ नि त। केही न केही उहाँले स्ट्याटस लेख्नुहुन्छ होला, केही न केही कारण दिन्छन् होला है। सबैले चाहिँ उहाँलाई प्रश्न गर्नुभन्दा पहिले आफूलाई प्रश्न गर्यो।